आजको वैदिक फलित ज्योतिष तालिमको पहिलो सेगमेन्ट अन्तर्गत चतुर्थ भावबाट के के कुराहरू विचार गरिन्छ भन्ने विषयमा अनिताजीलाई प्रश्न थियो र उहाँले त्यसको उत्तर दिइसक्नु भएको छ र खिलाजीले यसको बाँकी उहाँले दिएको उत्तरमा के के कुराहरू कमी थियो त्यो चाहिँ नि व्यक्त गर्ने उहाँको जिम्मेदारी थियो। अब मैले अब चतुर्थ भावबाट विचार गर्ने विषयवस्तुहरू यहाँलाई जानकारी गराउँछु र यहाँहरूको के के छुट्यो, के के चाहिँ कमी कमजोरी रह्यो, के के कुराहरू बिर्सिनुभयो भन्ने कुरा तपाईँहरूले आफैले आफैले चाहिँ सेल्फ मूल्याङ्कन गर्नुहोला है।
गुरु म हाजिर भएको छु है अब।
हस्, एकदमै राम्रो है। अब अनिताजीले के के कुरा छुटाउनु भयो ल खिलाजीलाई भन्नु।
अनिताजीले लगभग सबै कुरा समेट्नुभयो।
हजुर
यसमा चाहिँ चतुर्थ भावबाट हामीले माता र मित्रको बारेमा अध्ययन गर्छौँ अनि घर, नातामा चाहिँ ससुरा र शरीरको भागमा छातीको अध्ययन गर्छौँ अनि मनको शान्ति, सुख र वास्तुको विषयमा पनि यसलाई अध्ययन गर्छौँ।
हजुर हजुर हजुर
चतुर्थ भावको कारक तत्त्व चाहिँ चन्द्रमा र बुध हो।
हजुर, ल ठिक छ, यहाँलाई धन्यवाद। अब चतुर्थ भावबाट हामीले के के विचार गर्छौँ त भन्दाखेरि सबैभन्दा पहिला मन, मातृ, सुख, स्वदेश, त्यसै गरी वास्तु, प्रोपर्टी, ल्यान्ड, प्रोपर्टी बिजनेसहरू, हाउसिङ बिजनेसहरू, अनि त्यसै गरी हामीले चतुर्थ भावबाट विचार गर्ने कुराहरूमा शारीरिक अङ्गमा छातीको, हृदयको क्षेत्रको विचार गर्छौँ। र चतुर्थ भावबाट चाहिँ उसले मातृ सुखको पनि हामीले विचार गर्नुपर्छ र कुनै पनि व्यक्ति विदेश जान्छ कि स्वदेशमै काम गर्छ भन्ने कुरा पनि चतुर्थ भावबाट विचार गरिन्छ। अनि स्वदेशप्रतिको चाहिँ प्रेम पनि चतुर्थ भावबाट विचार गरिन्छ है। त्यसै गरी अब कुनै पनि व्यक्ति फ्रस्ट्रेसन, डिप्रेसनमा जान सक्छ सक्दैन भन्ने कुराहरू पनि हामी चतुर्थ भावबाट विचार गर्छौँ। चतुर्थ भावको कारक ग्रह चन्द्रमा हुन् र चतुर्थ भाव चाहिँ उत्तर दिशा र जलतत्त्वको चाहिँ भाव हो। र चतुर्थ भाव चाहिँ जसको पीडित छ, पीडित मतलब चतुर्थ भाव कसरी पीडित हुन्छ त भन्दा चतुर्थ भावमा पाप ग्रहहरू छन् भने चतुर्थ भाव पीडित मानिन्छ, किनभने यो मनको शान्ति र सुखको ठाउँ हो, यहाँ पाप ग्रह चाहिँ राम्रो मानिँदैन। यदि पाप ग्रह छन् भनेदेखि त्यो मान्छेले भौतिक विकास चाहिँ गर्छ, प्रगति गर्छ, तर सुख हुँदैन है। प्रगति गर्नु र सुख पाउनु फरक कुरा हो है। चतुर्थ भावमा पाप ग्रह छन् भने प्रगति गर्छ, सुख पाउँदैन। उदाहरणको लागि है, यो फलित हामीले धेरै पढ्छौँ पछि, उदाहरणको लागि यदि चतुर्थ भावमा सूर्य छन् भने त्यसको राजाको जस्तो दरबार हुन्छ, तर मनको शान्ति कहिले नै हुन्न, सुख कहिले नै हुन्न है। घर चाहिँ दरबार जस्तो हुन्छ है। राहु छन् भनेदेखि त्यसको पनि घर चाहिँ भयङ्कर ठुलो हुन्छ, एम्बिसियस हाउस हुन्छ त्यसको, तर घरमा तर्साउँछ है, घरमा तर्साउँछ त्यसको होइन। त्यो मान्छेले भन्छ कि अब के गर्ने गुरु, चाहिँ राति केले ढोका खोले जस्तो लाग्छ, कता भाँडा बज्छ, के हुन्छ होइन, त्यस्तो समस्याहरू हुन्छ। यो चतुर्थ भावमा केतु छन् भने त्यो मान्छेको घरसँग सम्बन्ध लगभग कट हुन्छ, सम्बन्ध जस्तो घरसँग सम्बन्ध विच्छेद अथवा घरमा आयो भने कहिले आउँछ कहिले आउँदैन त्यस्तो खालको चाहिँ नि होइन, विच्छेदकारी हुन्छ।
गुरु राहु दाइ गुरु।
र राहु भयो भने घरमा तर्साउँछ, ठुलो घर हुन्छ तर घरमा तर्साउँछ है।
ए
सर, यो केतुको बारेमा जुन भन्नुभयो नि, घरसँग सम्बन्ध विच्छेद गराउँछ भनेर, अब बुवा आमासँग भइरहेको घर, जन्म घरबाट के अब जहाँ पनि जुन आफूले बनाएर बसेको घर, फ्यामिलीसँगको घरसँगको पनि सम्बन्ध रहन्छ?
हजुर, घर भन्ने बित्तिकै त्यो जहाँ जुन घरमा छ त्यही हुन्छ। त्यसको फर्स्ट त उसको जन्मघर भयो है।
हजुर।
जन्मघर त त्यो मान्छेले छोड्नै पर्यो, त्यहाँ चाहिँ अब केतु छन् भने उसले छोड्नुपर्छ। तर यदि चाहिँ के अरे अन्त पनि उसले आफूले बनाएको घर छ भने पनि त्यो मान्छे घरमा चाहिँ नि सन्तुष्ट हुँदैन है। पाप ग्रह चाहिँ नि चतुर्थ भावमा भने घरमा सन्तुष्ट खुसी हुँदैन त्यो मान्छे फर्स्ट त उसले जन्मघर छोडिहाल्छ, छोड्नै पर्छ होइन।
हजुर
त्यसपछि उसले चाहिँ घरमा जस्तो मानिलिउँ कोही मान्छे चाहिँ मानिलिउँ पोखरेली छ, त्यो मान्छेले चाहिँ नि अब पोखरा छोडेर काठमाडौँ आएर घर बनायो होइन।
हजुर
पोखरा छोडेर काठमाडौँमा आएर घर बनायो। काठमाडौँमा घर बनाइसकेपछि फेरि त्यो मान्छेको चाहिँ नि काम धन्दा उतातिर झापातिर पर्छ है।
हजुर।
अनि त्यसपछि यहाँ काठमाडौँ गएर भाडा लाएर आफू चाहिँ झापातिर गएर बस्नुपर्छ है। अनि त्यसपछि अब काठमाडौँ बनायो भने नि कि दिन रात पोलिटिक्समा लागिरहेको हुन्छ, लागिरहेको हुन्छ, कहाँ कहाँ हुन्छ, कहाँ कहाँ हुन्छ त्यसको होइन, घरमा बस्न पाउँदैन है, त्यस्तो अवस्था हुन्छ।
घरमा बस्न पाउँदैन। भनेपछि त सर चतुर्थ भावमा घर भयो के अरे केतु भएको मान्छेले घर नबनाइकन डेरैमा बस्दा ठिक हुने रहेछ, रेन्टमा।
होइन, अब घर चाहिँ ठिकै छ, अब हामीले घरै नबना भन्नु भने घर बनाए पनि घरसँग चाहिँ विच्छेद हुन्छ। यस्ता मान्छेहरू थुप्रै छन्।
सर र सुरुदेखि चतुर्थ भावमा बसेको नवै ग्रहको बारेमा भनिदिनु न, एकचोटि रिपिट गरिदिनु।
अब छोटोमा तपाईँहरूलाई एक शब्दमा भन्नुपर्दाखेरि सूर्य छन् भने दरबार जस्तो घर हुन्छ, तर मनको शान्ति कहिले नि हुँदैन है। प्रगति, भौतिक प्रगति बेसरी हुन्छ, मान सम्मान धन सम्पत्ति दौलत सब थोक हुन्छ, तर मन पोलिरहन्छ, मनमा चाहिँ नि सुख शान्ति कहिले पनि हुँदैन है। यो फलितमा आउँछ सबै कुरा। अहिले तपाईँलाई एउटा जेनरल छ नि यो टेलर हो है। त्यसपछि अब दोस्रोमा जाऊँ हामी। दोस्रोमा मतलब चतुर्थ भावमै दोस्रो ग्रह बुध छन् भने, त्यो मान्छे चाहिँ सुखी हुन्छ, मानसिक रूपमा सुखी हुन्छ त्यो मान्छे है। त्यो मान्छे सुखी हुन्छ बुध छन् भने, त्यो मान्छेले घरको सुख पाउँछ है, घरको सुख पाउँछ है। त्यसपछि शुक्र छन् भनेदेखि मस्ती घरमा गानासाना लगाउँछ, घरमा गार्डन लगाउँछ, घरमा टक्क इन्टेरियर डिजाइनिङहरू चिटिक्क बनाउँछ, घरमा साजसज्जा गर्छ, एकदम गजबसँग चाहिँ नि घरमा बस्छ है। अब चाहिँ नि के चाहिँ नि पाप गरेको छ र एउटा मात्रै बिहा गर्ने भन्छ, दुईवटा बिहा गर्छ है। यहाँ कसको चाहिँ नि यहाँ कसले चाहिँ नि के अरे पूर्वजन जन्ममा चाहिँ मैले के नै पो चाहिँ नि गल्ती गरेको थिएँ र यहाँ एउटैसँग बस्नुपर्ने मलाई के बाध्यता छ र भन्छ, दुईवटा बिहा गर्छ, आनन्दसँग बस्छ घरमा गाना लगाएर है। यस्तो मान्छेले चाहिँ हजुर,
गुरु केटी मान्छे भयो नि, केटी मान्छेको नि कुरा गर्नुपर्छ कि जस्तो लाग्यो।
केटी होस् कि केटा होस् होइन, चतुर्थमा शनि भयो भने अझ कसको कसको के बिगार्दैछ र चाहिँ एउटै बुढीसँग बस्नुपर्ने अथवा एउटैसँग बस्नुपर्ने भन्छ, दुईवटा बिहा गर्छ। अनि त्यसपछि त्यसले के अनि त्यसपछि त्यसले अर्को के गर्छ भन्दाखेरि व्यापार गरिरहेछ, व्यापार गर्यो ल आज अब सधैँ मानिलिउँ न, सधैँ चाहिँ दिनमा चाहिँ नि 20-25 हजारको व्यापार हुन्थ्यो, अब आज चाहिँ नि 20 रुपियाँको व्यापार भएन भनेदेखि घरमा आउँछ, गाना लगाएर मजाले नाच्छ।
शनि कि शुक्र हुँदा सर?
अन्त दुनियाँ केहीको टेन्सन छैन।
शुक्र हुँदा चाहिँ होइन गुरुदेव?
हजुर हस्, शुक्र है।
होइन, त्यही त अघि त्यहाँ अलिकति शनिको कुरो पनि आयो कि बिचमा शनि हुँदाखेरि चाहिँ तपाईँको अर्को केटी बिहा गर्छ भन्नुभयो, अनि त्यो चाहिँ के हो भन्न खोजेको?
हो हो हो, त्यही त
त्यो शनिले चाहिँ केटी बिहा गर्ने हो कि शुक्रले चाहिँ? शुक्रले हो नि।
शुक्रले हो, शनिले हो नि।
ए
अनि शुक्रवार चाहिँ छ भने दुईवटा बिहा गर्छ र मजासँग चाहिँ नि बिन्दाससँग बस्छ है।
त्यसो हुँदा महिलाको पनि शुक्र भयो भने त दुईटी के भन्ने, दुईटा बिहे गर्छ कि दुईटी बिहे गर्छ?
अनि
दुईटा दुई।
दुईटा बिहा भनेपछि महिला होस् कि पुरुष होस् दुईटा बिहा गर्छ है। त्यसपछि अब त्यसपछि शुक्रपछि अब हामी जाउँ चन्द्रमा। चन्द्रमा चतुर्थ भावमा छन् भने त्यसले त्योसँग गाडी, कपडा, घर सबै थोक एभ्रिथिङ सुख हुन्छ, मानसिक सुख पनि हुन्छ, गाडीहरूको सुख पनि हुन्छ, वस्त्र सुख हुन्छ, खानपानको सुख हुन्छ, सबै सुख हुन्छ है। र चतुर्थ भावमा मङ्गल छन् भने अब त्यसलाई यस्तो रिस उठ्छ है, अनि त्यो मान्छे एकदम एकदम उत्तेजित मान्छे हुन्छ कि त्यो मान्छे है। तपाईँहरूले चाहिँ ट्याक्क यसको राम्रो उदाहरण भनेको अब सेन्चुरी नै बनाइसकेपछि आउट हुँदाखेरि पनि विराट कोहलीलाई कस्तो चाहिँ नि हुन्छ नि, हो त्यस्तै हुन्छ क्या त्यो चतुर्थ भावमा मङ्गल भयो भने। सेन्चुरी हानिसकेपछि गेम जित्ने पक्का पनि भइसकेको छ, त्यसपछि विकेट झर्दाखेरि पनि ब्याट थेचारेर होइन त्यो बरलाई कुटम्ला जस्तो खाम्ला जस्तो गरेर है त्यस्तो चाहिँ नि हुन्छ कि त्यो मान्छेको चाहिँ नि त्यो मनमा एकदम अग्नि हुन्छ क्या है। खेलाडी त हुन्छ नै होइन, खेलाडी हुने त मन मङ्गल स्पोर्ट्सको कारकै हुन्। चतुर्थ भावमा मङ्गल भएको मान्छेहरू होइन खेलतिर चाहिँ बढी आकर्षित हुन्छन् है। तर त्यो मान्छेहरू पनि के छ भने प्रगति त गर्छन् तर जिन्दगीमा सुख चाहिँ हुँदैन कि तिनीहरूको नि मानसिक सुख चाहिँ हुँदैन है, मानसिक सुख चाहिँ हुँदैन, अरू प्रगति गर्छन्। अनि त्यसपछि अब मङ्गलपछि गुरु चतुर्थ भावमा
गुरु एकैछिन है, मैले यसमा एउटा जिज्ञासा लाग्यो, शुक्र र गुरुको युति भयो भने चाहिँ चतुर्थ स्थानमा कस्तो हुन्छ?
शुक्र र गुरु, शुक्र र गुरुको
फेरि शुक्र 0 डिग्रीको छ।
सुन्नुहोस्, अब यो यस्तो हामी पर्सनल्ली त्यो मान्छेको फलादेशतिर गर्न थाल्यो भने मिल्दैन, किनभने नवग्रह 12 भाव 12वटै राशि हेरेपछि बल्ल मिल्ने हो। अहिले हामीहरू पढाइको सिलसिलामा एउटा ग्रह है, किनभने
अनि एउटा जिज्ञासा कस्तो कि अब शुक्र भएकै अब 0 डिग्री कमजोर भए पनि त्यसो दुईटा बिहा गर्छ र?
डिग्रीको विषयमा हामीले पढ्नै बाँकी छ कि हामी त्यहाँ नपुगौँ न अहिले है, डिग्रीको विषयमा हामी पछि पढ्छौँ है। अनि युतिको पनि हाम्रो छुट्टै फलादेश हुन्छ।
हुन्छ।
अहिले त हामीले एउटा जेनरल्ली हामी छलफलको पहिलो सेगमेन्टमा चतुर्थ भावको कारकत्वको बारेमा हामी अध्ययन गरिरहेको छौँ। फेरि यही एक्सपान्ड भयो भने आजको कोर्स करिकुलम फेरि डिस्टर्ब हुन्छ। चतुर्थ भावमा गुरु छन् भने है, हामीले एकुन्टा ग्रहको गर्दैछौँ है, चतुर्थ भावमा गुरु छन् भने त्यो मान्छेले सुख पाउँछ है। त्यो मान्छेले के गर्छ भन्दाखेरि एउटा चाहिँ कुनै काम गरेर आफ्नो चाहिँ खाना लाउन पुर्याउँछ, आनन्दसँग बस्छ, उसले दुनियाँदारी टन्टो गर्नु छैन है, उसले अरू दुनियाँदारी टन्टो गर्नु छैन, ऊ चाहिँ आनन्दसँग जिन्दगी सुखसँग बिताउँछ, जैविक सुख हुन्छ क्या है। र जैविक सुख र भौतिक सुख भन्ने कुरा बुझ्नुहोस् है, यो ज्योतिषमा यो इम्पोर्टेन्ट छ। जैविक सुख भनेको त्यसको ज्यानलाई सुख हुने हो, भौतिक सुख भनेको त्यसको जग्गा हुन्छ, गाडी हुन्छ, घर हुन्छ, ठुल्ठुलो हुन्छ, तर सुख हुन्न। दिनभरि काम गर्यो, राति चाहिँ नि 10 बजे घर आउँछ, अनि त्यसपछि अलिकति खाना खायो, सुत्यो, बिहान 4 बजे उठ्यो, दौड्यो है। अब ब्याङ्कमा करोडौँको ब्याङ्क ब्यालेन्स छ, घर पनि 2-3 वटा छ, गाडी पनि 2-4 वटा छ, तर कहिले पनि आनन्दसँग रिल्याक्ससँग बस्नु नपाउने कि, त्यसलाई चाहिँ भन्छ भौतिक सुख भएको है। र जैविक सुख भनेको कस्तो भने, जैविक सुख भनेको कस्तो भने महिनामा 20-30 हजार आउँछ, एउटा सामान्य घर छ होइन, एक कप चिया पायो भने मस्त खुसी भएर खान्छ होइन, ए जिन्दगी रिल्याक्स छ नि भन्छ बस होइन।
क्लास नभएको सर मान्छे।
के छ र बिहान बेलुका
मस्त निन्द्रा आउने रहेछ, मस्त निन्द्रा आउने रहेछ गुरुदेव, मस्त निन्द्रा भन्नुभयो। तपाईँलाई आनन्दसँग निन्द्रा लाग्ने रहेछ भनिदिनु भयो।
मस्त निन्द्रा आउँछ।
त्यहाँ बृहस्पति रहेछ नि, तपाईँलाई एकदमै आनन्दसँग निन्द्रा लाग्ने होला।
हो हो, एकदम आनन्द उसले, ए दुनियाँदारी टन्टो छैन है। गुरु चन्द्रमा बुध शुक्र यी शुभ ग्रह हुँदाखेरि त्यही हुने हो। शुभ ग्रह हुँदाखेरि उसलाई दुनियाँ टन्टो लिनु छैन, उसले चाहिँ मानसिक सुख लिन्छ, मानसिक रूपमा आनन्दसँग जिन्दगी जिउनुपर्छ, दुनियाँ टन्टो गर्ने होइन भनेर बस्छ है। अब शनि छन् भने अब त्यसलाई चाहिँ के हुन्छ, कामै गर्नु पर्यो, कामै गर्नु पर्यो, मनमा उसको कामै हुन्छ। त्यो मान्छेलाई चाहिँ एकछिन तपाईँले कतै चाहिँ लिएर जानुभयो, बजारतिर घुमाउनु लानुभयो भने लौ घरमा यो काम बित्यो भन्छ फेरि है। घरमा कामै बित्यो चाहिँ, घरमा यति काम थियो यहाँ यता घुम्न आएर भन्छ, छिटो छिटो दौडिहाल्छ है। त्यसलाई घुमाउनै लानुभयो भने पनि त्यसले चाहिँ नि तपाईँले मानिलिउँ तपाईँले चाहिँ कसैलाई ल आज चाहिँ घुम्न जाउँ भन्नुभयो होइन, उदाहरणको लागि जस्तो उदाहरणको लागि मान्नुहोस् कि सौरा घुम्न जाने भन्नुभयो। अब चतुर्थमा शनि भएको मान्छेले के गर्छ भन्दाखेरि सौरा जाने भनेपछि चितवन हो, चितवनतिर गएपछि त्यहाँ तोरी पाउँछ, तोरी चाहिँ त्यहाँबाट लिएर आएर पेलेर चाहिँ खायो भने ओरिजिनल तेल पनि खाइन्छ होइन, सस्तो पनि पर्छ, त्यो हिसाबले उसले सोचेर प्लान गरिहाल्छ है।
शुक्रवाला छ भने DSLR camera कता छ होइन, अनि ड्रेसहरू के के छ गएर चाहिँ नि अब पर्फ्युम सर्फ्युम के के चाहिन्छ त्यो सब बन्दोबस्त गरिहाल्छ है। फरक यति हुन्छ शनि हुँदा। शनिवालालाई चाहिँ कामै चाहियो है। बिहान बिहान सर घुम्न जाउँ भन्यो भनेदेखि शनिवालाले के गर्छ भन्दाखेरि त्यो बजार जाँदाखेरि त्यही बेला चाहिँ तरकारी सरकारी फलफुल सलफुल के के किन्न छ त्यही बेला किनेर ल्याइहाल्नुपर्छ भन्ने उसले प्लानिङ गरेर हिँड्छ है
दुखी हुँदो रहेछ,
शनिवाला।
दुखी हुँदो रहेछ गुरुदेव। त्यो चाहिँ तपाईँको सौरा घुम्न जाँदा पनि घरमा बुहारीलाई फोन गरेर थर्काउँदो रहेछ, त्यहाँ बाख्रा सारा पानी खुवायौ खुवाएनौ, त्यो यो गर्यो गरेन, चिन्ता धेरै।
हो अनि उहाँ सौरामा पानी पऱ्यो भने घरमा फोन गरेर त्यहाँ बाहिर के के सामानहरू भिज्छ होला त्यो चाहिँ सबै भित्र होला, झ्याल ढोका लगाऊ भनेर फोन गर्छ मान्छे है।
झापामा थर्काउने भयो सौराबाट।
शुक्रवाला छ भने उसलाई मतलब छैन, पानी पऱ्यो ओहो ल यहाँ त खिच्दियो त, ल भिडियो खिच्दियो एउटा भन्छ, उता चाहिँ क्यामेरा स्यामेरा दिन्छ, ड्रेस चेन्ज गर्छ, त्यही बेला चस्मा वस्मा नयाँ निकाल्छ होइन, चस्मा वस्मा लगाउँछ होइन, फोटोसोटो खिच्छ, अनि त्यसपछि चाहिँ त्यो फेसबुकमा हाल्छ, के के गर्छ, त्यहीँ कमेन्ट हेर्छ, ए घरको कुरा नयाँ चुला यहाँ घुम्न आएको के घर जेसुकै गरिरहेछ भन्छ, बसिरहन्छ होइन। त्यतिर चाहिँ यसो तरुनीहरू भेट्यो,
गुरु टिकटक नै बनाउँछ होला है?
तरुनीहरू पनि त्यतातिर चाहिँ के के भेट्छ त्यतातिर।
होइन कि टिकटक पनि बनाउँछ होला है एकदम धेरै।
टिकटक एकदम होइन, क्यामेरा बोकेर हिँडेको हुन्छ, पर्फ्युम हुन्छ, सब थोक हुन्छ। अब त्यहाँ चाहिँ जान्छ, टिकटक बनाउँछ, नाच्छ, गाउँछ, बरु एक दिन एक दुई दिन यतै यतै बसौँ भन्न थाल्छ।
शुक्रवाला चाहिँ ठ्याक्कै मिल्यो गुरुदेव। अब म त्यहाँ पुग्दिनँ, के चिन्ता गर्नु, गरे गर्छन् नगरे गर्दैन हौ, किन चिन्ता गरेर तनाव लिने भनेर बस्छु।
हो हो, त्यही भएर यो चाहिँ के हुन्छ भने सबभन्दा राम्रो चाहिँ कम्बिनेसन चाहिँ होइन, बुढाबुढीमा एउटाको चाहिँ नि चतुर्थमा शनि होस्, अर्कोको शुक्र होस् है, अनि त्यसपछि त्यहाँ रमाइलो हुन्छ।
अनि त्यसपछि त डिभोर्स, त्यो त डिभोर्स हुने रहेछ नि गुरुदेव त्यति भए त। त्यही भएर अर्को बिहा गर्ने रहेछ त त्यसले, शुक्र भएपछि त बिहा गरिहाल्यो।
अनि गरिहाल्ने भयो नि त अनि त्यसले। ल,
गुरु यो सबै बुझ्यो भने त ग्रहलाई दोष दिने कि मान्छेलाई दोष दिने?
त्यो त यस्तो हो, ग्रहलाई दोष दिने होइन होइन, ग्रहले त इन्डिकेट गर्ने हो, सङ्केत गर्ने हो होइन, दोष त मान्छेको हो होइन, मान्छे जिम्मेदार हुनु पऱ्यो नि त। ग्रह चाहिँ
त्यसो भए त गुरु नेचर मिल्नेसँग बिहा हुनुपर्ने रहेछ होइन र मान्छेहरूले?
नेचर मिल्नेसँग गर्नु पऱ्यो कि कुन मान्छे केमा खुसी हुन्छ। कोही मान्छे हुन्छ नि त, कोही मान्छे चाहिँ नि टक्क ल अहिले ल 500 आयो भने ओहो 500 आयो मजा आयो होइन, अब त्यो चाहिँ एउटा खुसी पनि जानेको छ, अर्को चाहिँ यो 500ले के हुन्छ र भनेर बसिरहेको छ, त्यो सधैँ दुःखी भएर बसिरहन्छ, अब त्यो अब त्यहाँ मिल्दैन कि त्यहाँ है।
सर सबै नेचर मिल्यो भने पनि त सर व्यवहार गर्नु त गाह्रो होला नि त, दुईजना
गुरुदेव त्यो कुण्डली चाहिँ
होइन, यस विपरीत त बिहा गर्ने भनेकै विपरीत लिङ्गीसँग हो, विपरीत त हुनै पर्यो, तर त्यो विपरीत चाहिँ नि कस्तो हुनु पर्यो भन्दाखेरि
उस्तै एउटै नेचरको भयो भने त घर व्यवहार चलाउन त विपरीतै हुनुपर्छ।
होइन, विपरीत त चाहियो, विपरीत त एकदम अनिवार्य चाहियो, तर त्यहाँ यदि शुक्र चाहिँ चतुर्थमा भयो भने दोस्रो बिहा चाहिँ हुन्छ कि, किनभने उसलाई चाहिँ नि साह्रै झ्याउ लाग्छ, त्यो अति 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 भयो कि, त्यो विपरीत त हो तर अति अति भयो कि, एउटाको शनि एउटाको शुक्र हुँदा अति भयो कि त्यहाँ एउटा अति काममा लागिरहने हुन्छ, अर्को अति चाहिँ मस्तीमा लागिरहने हुन्छ है। त्यो कारणले गर्दाखेरि त्यसको दुईवटा
कुण्डली सार्वजनिक गर्नुपर्ने भयो, यस्तो यस्तो छ मेरो चाहिँ कुण्डलीमा, अब तपाईँहरू बिहा गर्ने हो भने यो कुण्डलीवाला चाहिन्छ भने खोज्नुहोस्, सम्पर्क गर्नुहोस् भनेर।
अनि त्यसमा यस्ता मान्छेको फेरि राम्रो पनि हुन्छ। यस्ता मान्छे कसरी राम्रो भइदिन्छ भन्दाखेरि मैले देखाएको छु कि कुनै मान्छे यदि त्यो ठाउँमा जस्तो भनौँ न, जसको चाहिँ एउटाको शनि छ होइन, बुढीको शनि छ होइन, बुढाको शुक्र छ भनेदेखि अब यदि त्यो चाहिँ नि मान्छेको शुक्रलाई, चतुर्थमा बसेको शुक्रलाई होइन, कहीँ कतैबाट गुरुको दृष्टि परेको रहेछ भने, त्यो केटा मान्छेको चतुर्थमा शुक्र छन् अनि गुरुको दृष्टि परेको रहेछ भने अनि त्यो चाहिँ गजब छ। त्यो कस्तो गजब हुन्छ भने इक्जाम्पल तपाईँलाई भनिदिन्छु मैले, ट्याक्कै एकदम रियल मैले देखेको। एउटा घरमा होइन ट्याक्क त्यस्तै छन् कि, चतुर्थमा शुक्र भएको चाहिँ नि श्रीमान अनि चतुर्थमा शनि भएको श्रीमती। श्रीमती बिहान उठेर घर चट्ट सफा गर्ने होइन, अनि पूजा गर्ने, तुलसीको मोठमा बत्ती सत्ती बाल्ने होइन, अनि तरकारी सरकारी केलाउने, चिया बनाइदिने, खाजा बनाइदिने, बुढा चाहिँ टक्क उठेर अनि टक्क बारदलीमा निस्किने, त्यहाँ कुर्सीमा बस्ने, चिया टक्क आउँछ, चिया टक्क खाने होइन, चिया टक्क खाने। अनि त्यसपछि फेरि द्वितीयमा राहु छ होइन, टक्क सिगरेटसँग चिया खाने होइन, समाचार सुन्ने, अनि त्यसपछि त्यहीँ पत्रिका सत्रिका पढ्ने बस्ने। बुढी चाहिँ उता खाना बनाउँछिन्, के के गर्छिन्, फेरि त्यहाँ मिलमा जान्छन्, कुटानी पिसानी गर्नुपर्छ तिनीलाई, फेरि किराना पसलको खाना पनि चित्त बुझ्दैन। चतुर्थमा शनि छ नि त, धानै किन्ने हो तिनको बुढीले, फेरि धान किनेर मिलमा लगेर कुटाएर फ्रेस खानुपर्छ भन्ने है। मुस्रो पनि गएर, मुस्रो पनि गाउँतिरबाट चाहिँ त्यो दानै मगाउने है। काम गरिरहने बुढीले, बुढा चाहिँ खाइरहने बसिरहने होइन। अब त्यहाँ कुनै तनाव छैन, बुढाको शुक्र त्यहाँ छन्, दुईवटा बिहा हुन्थ्यो, तर शुक्रको लाई उसको गुरुको दृष्टिले गर्दाखेरि अब त्यहाँ दायाँ बायाँ गर्न चाहिँ दिन्नन्, गुरुको दृष्टि भएपछि डिसिप्लिनमा रहने हो त पाउने हो, तर त्यहाँ चरित्रहीन भएर हिँड्न मिल्दैन गुरुको दृष्टि भएपछि। अब उनी चाहिँ सुख चाहिँ आनन्दसँग सुख, घरमै सुख है, बाहिर जाने होइन, बाहिर लफडा गर्ने होइन। अनि बुढीलाई काम गरिरहनु पऱ्यो, गरिरहनु पऱ्यो, बुढी बसन एकछिन भनेर बस्दिनन्, बुढी चाहिँ हिँडे हिँडे काम गरे गरे बिहानदेखि बेलुकासम्म फुर्सदै छैन है। काम केही भएन भनेदेखि पाहुना बोलाएर भए नि तिनीहरूको सेवा गरेर भए पनि उसलाई काम गर्नु पऱ्यो। काम छैन ल, काम सबै सकियो, धान कुट्या छ, दाल छ, सबै थोक छ, घर सफा पनि छ, सबै भइसक्यो भनेदेखि अब छोरी ज्वाइँ बोलाउने, नभएदेखि नन्न मजुको बोलाउने, अनि तिनीहरूलाई पकाउने खुवाउने, तिनीहरूका कपडा धोइदिने, भाँडा माझ्ने गर्ने, अनि बसिरहने है। अब बुढाले चाहिँ आनन्दसँग त्यो उतै भुलिरहन्छ, ठिकै छ, खाने बेलामा बोलाउँछ गएर खाइदिने होइन, नत्र भने आफू यता चाहिँ सिगरेट खाने बस्ने, रेडियो सुन्ने, मोबाइल चलाउने बस्ने है, यसरी चल्छ।
यही चाहिँ ठ्याक्कै उल्टो, यही चाहिँ ठ्याक्कै उल्टो श्रीमतीको चाहिँ परेछ भने श्रीमान पनि त्यही हो ठ्याक्कै।
ए त्यस्तो पऱ्यो भने त ठ्याक्कै त्यस्तै हो नि त, त्यस्तो पनि छन् उदाहरण, मजाले मजाले मैले देखिरहेको छु त्यस्तो पनि। तिनीहरूको नि कस्तो हुन्छ भन्दाखेरि श्रीमती चाहिँ थपक्क बस्छिन्, अब बुढा चाहिँ जान्छन्, बिहानै उठेर चाहिँ खेतमा जान्छन्, पानी लाउँछन् होइन, तरकारी लगाउँछन्, अनि 10 बजेपछि अफिस जान्छन्, अफिसमा गएर काम गरेर आउँछन्, 5 बजे आउँछन्, कपडा खोलेर गएर फेरि चाहिँ तरकारीमा चाहिँ उता त्यो बारीतिर थाँक्रा साक्रा हाल्छन्, तरकारी गोड्छन्। अब बुढी चाहिँ थपक्क बसिराखेको हुन्छ है, बुढी चाहिँ आनन्दसँग बसिरहेको हुन्छ,
तरकारी टिपेर पनि ल्याइदिन्छन् सर, बसेर काटकुट गरिदिन्छन्।
बसिरहेको हुन्छ।
हाम्रो पनि त्यस्तै छ गुरुदेव, यहाँ छेउमा छिमेकमा नि ठ्याक्कै छ।
हजुर,
अहिले चाहिँ थाहा भयो
ल हाम्रो त्यस्तै छ भन्नु, एकछिन त एकछिन यहाँ सबैलाई लाग्यो होला किसिमजीको त्यस्तै।
आफ्नै घरको होइन त्यस्तै। त्यो अब कुण्डली हेर्नु पर्यो उहाँहरूको चाहिँ, मैले कुण्डली हेर्नै पर्ने भयो क्या।
हो हो, कुण्डली माग्नुहोस् ल, हेर्नुपर्छ ल।
अस्ट्रेलिया जानुभएको छ अहिले चाहिँ
अब
श्रीमानले साँच्चै त्यो तपाईँले भने जस्तो सबै
मेरो घरमा पनि त्यस्तै छ सर।
ए ल ठिक छ,
मेरो घरमा र मेरो सासू र ससुराको ठ्याक्कै त्यस्तै छ।
घरमा।
बिहान अफिस जानुहुन्छ, आउँदाखेरि तरकारी सरकारी किनेर लिएर आउनुहुन्छ, अनि आएर खाजा साजा बनायो, खाँदै तरकारी केलाइदिनुहुन्छ, अनि बेलुका खाना आमाले बनाउनुहुन्छ, बसेर खानुहुन्छ क्या, ठ्याक्कै त्यस्तै छ।
हो हो त्यस्तो हुन्छ। ल
अनिताजी अनि कुण्डली हेर्नु भएको छ? कुण्डली ठ्याक्कै मिल्या छ?
ल ल खिलाजी,
अब बुवा आमाको कुण्डली मागेको छुइनँ मैले, होइन, हेरेको छुइनँ। मेरो
अब हेर्नु,
ल
सासू
अब हेर्नु,
अब खिलाजी
ससुराको चाहिँ ठ्याक्कै।
अब बुझियो नि त, अब हेर्नु भयो।
खिलाजी
गुरु यहाँ मसँग यहाँ एउटा कुण्डली त्यस्तो भेटाएँ कि
ल खिलाजी भन्नुहोस् त। ए हजुर
श्रीमानको गुरु रहेछ,
हजुर,
श्रीमतीको शनि रहेछ। के हुन्छ त्यस्तो?
ए ल गजब भयो त, अनि श्रीमानले सुख पाउनु भयो त अनि।
यहाँ
अघि भनेको ठ्याक्कै
हो